नमस्कार, म अनुप राई, उत्तर बङ्गाल अनि सिक्किमको leading number 1 news channel SK लाइभमा यहाँहरूलाई स्वागत छ। आजको समाचारको प्रस्तुतकर्ता छ
International Furniture, unbeatable price. Visit a Royal Oak store today.
Karnataka College Group of Institution, Bangalore व Siliguri.
Advanced Technical Training Center, Bardang, Sikkim.
Summit Hotel Darjeeling और कालिम्पोंग पूरी कोविड सेफ्टी के साथ आपका पर्सनलाइज्ड टूर ऑफर करता।
रेडिमेडको होलसेल दोकान राजधानी गार्मेन्ट्स।
सोमनी वेलनेसमा अर्डर गर न, दबाई घरमै पुगिहाल्छ त।
ओम डेभलपर्सले ल्याएको छ Shri Shyam farm house villa.
Siliguri स्थित पूरे नर्थ बंगाल के डिस्ट्रीब्यूटर नारायणी पार्टी सेल्स।
गोर्खा जनमुक्ति मोर्चा विनयपन्थीका प्रवक्ता केशवराज पोखरेलले विमल गुरुङहरूलाई गोर्खा जातिको भावनाको दोहन गर्ने र छुट्टै राज्य गोर्खाल्यान्डको नाममा भोट मागेर आफ्नो स्वार्थीपूर्ति गर्ने ढोङ्गी नेताहरूको संज्ञा दिएका छन्। बुधबार कोलकातामा विमल गुरुङ देखिएपछि उक्त प्रतिक्रिया व्यक्त गरेका हुन्। 2017मा पहाडको जनतालाई बचाउने पहल गर्दा विमल गुरुङले विनय तामाङ र अनित थापालाई गद्दार भनेका थिए, तर अहिले आफ्नै जातिको असली गद्दार भएको पनि बताएका छन्। यसका साथै पोखरेलले विनय तामाङ र अनित थापामाथि विश्वास गरिदिने जनतासँग अपिल गरेका छन्।
निता खवास, विकीहरूलाई निधारमा गोली ठोकाएर कसै कुनै आमाको कोख उजाडेर 2011मा जिटिएको कुर्सीमा बस्ने व्यक्तित्व, त्यस पश्चात फेरि भएन 2013मा सम्पूर्ण पार्टीका शीर्षस्थ नेतृत्वहरू जेलमा रहँदा, यहाँको सैकडौँ युवा भाइ दाजुभाइहरू जेलमा रहँदा आफ्नो स्वार्थको निम्ति फेरि कलकत्तामा गएर शपथ ग्रहण गरेर मङ्गलसिंह राजपुतलाई यहाँ को शरीरमा डरेर लगाइराखेर आफ्नो चौकीको निम्ति, आफू बाँच्नको निम्ति फेरि पनि 26 तारिकको दिन गएर कलकत्तामा फेरि जिटिएको चौकीमा फर्किने व्यक्तित्व। खालि पहाडको हित र पहाडको राजनीति र गोर्खा जातिलाई नसोचिकन गोर्खा जातिको नाममा राजनीति गर्ने, तर जहिले पनि आफ्नै हितको निम्ति र आफ्नै कुर्सीको आफ्नो दुनो मात्रै सोझाउने एक नेतृत्व। आज फेरि 2017मा पनि आएर जब पहाड जलिरहेको थियो, जब पहाडका घरहरू जलिरहेका थिए, जब यहाँको सैकडौँ युवाहरू जेलमा सडिरहेका थिए, त्यति बेला लथालिङ्गे पहाडलाई छोडेर आफ्नो ज्यान बचाउनको निम्ति पहाडबाट आन्दोलन लथालिङ्गै छोडेर चम्पट कस्ने व्यक्तित्व आज विनय तामाङ र अनित थापाले त्यो सङ्कटमय परिस्थितिबाट जनतालाई बचाएर 2017मा आज पहाडमा शान्तिको वातावरण यहाँ अनि विकासको मूल फुटाइसकेपछि पहाडलाई एउटा सत् बाटोमा अग्रसर गइरहेको बेलामा आज फेरि ती स्वार्थी व्यक्तित्व, गोर्खाल्यान्डको निम्ति भोट माग्ने व्यक्तित्व आज फेरि कलकत्ताको नबन्नामा देखा परे। फेरि पनि आज पनि आफ्नै व्यक्तिगत स्वार्थको निम्ति नै त्यहाँ उनी देखा परे। आज उनलाई जनताका कुनै सरोकार छैन। आज उनलाई विस्थापित ती सैकडौँ हजारौँ दाजुभाइहरूको निम्ति कुनै सरोकार छैन। आज केवल सरोकार छ त विमल गुरुङलाई, विमल गुरुङ रोशन गिरीको निम्ति मात्र आज उनले कलकत्तामा एउटा बैठक बसे। र सम्पूर्ण जनसाधारणलाई हामी भन्न चाहन्छौँ, तपाईँहरूलाई हामीले जुन बारम्बार भन्दै आएका थियौँ, यिनीहरू ढोङ्गीहरू हुन्, गोर्खा जातिको भावनासँग खेल्ने, भावनाको करस्पोन्ड गर्ने व्यक्तित्वहरू मात्र हुन्। गोर्खा जातिको नाममा भोट लगेर आफ्नो कुर्सी दुनो सोझाउने व्यक्तित्वहरू मात्रै हुन्। हामीले भन्दै आएका थियौँ, हामी सत्य कुरा राख्छौँ जनतालाई, तपाईँले हामीलाई अहिले बुझ्नु हुँदैन, भविष्यमा बुझ्नुहुन्छ भनेर जुन हामीले 2017मा भनेका थियौँ, आज त्यो सत्य प्रमाणित भएको छ।
खरसाङ महकुमाको नरबुङ चियाबारीमा भएको गाडी दुर्घटनामा ज्यान गुमाएका चारजनाको परिवारलाई भेट्न बुधबार जीटीए चेयरम्यान अनित थापा लगायत दार्जिलिङ जिल्लाका जिल्ला अधिकारी एस पूनम बलम र जिल्ला पुलिस अधिकारी सन्तोष निम्बलकार नरबुङ पुगेका थिए। गत 18 अक्टोबरको साँझ नरबुङ चियाबारीमा पिकअप वाहन दुर्घटनामा परी दुईजनाको घटनास्थलमै निधन भएको थियो भने केही दिनपछि पुनः दुईजना गरी जम्मा चारजनाको निधन भएको थियो। उक्त चारजना मृतकका परिवारहरूलाई भेट्न बुधबार जीटीए चेयरम्यान, जिल्ला शासक र जिल्ला पुलिस अधिकारी अपराह्न नरबुङ चियाबारी पुगेका थिए। उनीहरूले चारजना मृतकका घरहरूमा गई परिवारलाई संवेदना प्रकट गर्दै सान्त्वना दिएका छन्। मृतकका परिवारलाई जीटीए चेयरम्यान अनित थापाको पक्षबाट आर्थिक सहयोग तथा चारैजना मृतकहरूको बडी इन्सुरेन्सको निम्ति पहल गरिदिने भएको छ। उक्त दुर्घटनामा ज्यान गुमाउने सुरज थापाको आमा मनकला थापा घरमा एक्लै भएकोले उनलाई केही व्यवस्था गरिदिने पनि भएको छ। त्यसरी नै दुर्घटनामा घाइते भएर उपचाराधीन अवस्थामा रहेकाहरूलाई पनि सहयोग गर्ने भएका छन्। जीटीए चेयरम्यानको उक्त भ्रमणको समय खरसाङ महकुमा अधिकारी आईएएस अभिषेक चौरसिया, गोजमो तीनधारे महानदी समष्टिका सभापति रबिन सुब्बा, कार्यकारी सभापति सीबी राई, युवा मोर्चाका खरसाङ महकुमा समितिको सांगठनिक सचिव अमिर प्रधान, तीनधारे महानदी समष्टिको संयोजक प्रकाश थापा लगायत अन्यहरू उपस्थित रहेका थिए। गोर्खा राष्ट्र मुक्ति मोर्चा दार्जिलिङ ब्रान्च अध्यक्ष अजय एडवर्डलाई गोजोमोमो विनय खेमाका ठेकादार दावा साङ्गे अनि कार्यकर्ताले हमला गरेको विरोधमा गोरामोमो दार्जिलिङ टाउन कमिटी अनि गोर्खा राष्ट्र युवा मोर्चाले दार्जिलिङ टाउनमा पोस्टरिङ गर्दै प्रशासनले दोषीहरूलाई चाँडोभन्दा चाँडो कारवाही गर्नुपर्छ भन्दै प्रेस मार्फत टाउन कमिटीका सचिव गोपाल परियार अनि युवा एकाइका सचिव सञ्जय खवासले अपिल गरेका छन्।
हिजो मात्र 21 तारिक बुधबार जिमखाना क्लबमा जुन चाहिँ एउटा क्लबको प्रेसिडेन्सियल इलेक्सन थियो, त्यो इलेक्सनमा हाम्रो दार्जिलिङ जेनरल पार्टी ब्रान्च अध्यक्ष श्रीमान अजय एडवर्ड सर अनि विमल झवार सर त्यहाँ पार्टिसिपेट गर्न जानुभएको भएको थियो त्यो इलेक्सनमा। र त्यहाँनिर त्यो इलेक्सनको प्रक्रिया चल्दै गर्दाखेरि यहाँनिर डुप्लिकेट गोर्खा जनमुक्ति मोर्चा, नक्कली गोर्खा जनमुक्ति मोर्चाका कार्यकर्ता दावा साङ्गे कन्ट्र्याक्टर, दावा साङ्गे कन्ट्र्याक्टर अनि उहाँहरूको गुन्डाहरूले के अरे दुष्टहरूले अजय एडवर्डमाथि अनि विमल झवारमाथि एउटा अचानक हमला गर्नुभयो है। र विशेष रूपमा हामी यो के चाहन्छौँ भन्दाखेरि हाम्रो तर्फबाट, हाम्रो पार्टीको तर्फबाट के चाहन्छौँ भन्दाखेरि यसरी अनावश्यक हमला गरेकोमा हाम्रो ब्रान्च अध्यक्ष श्रीमान अजय एडवर्ड सरलाई अनि विमल झवार सरलाई अनावश्यक कुनै कारणै बिना हमला गरेको हामी घोर विरोध गर्दछौँ है। उहाँहरूले प्राणघातक हमला गर्नुभएको छ दार्जिलिङमा, फेरि पनि उहाँहरूले अशान्ति एउटा ल्याउने प्रयास गर्नुहुँदैछ। र हामी के चाहन्छौँ, यसरी अनावश्यक हमला गरेकोमा उहाँहरूलाई पुलिस प्रशासनले दावा साङ्गे अनि उहाँहरूको गुन्डाहरूलाई, त्यो दुष्ट व्यक्तिहरूलाई चाँडोभन्दा चाँडो पुलिस प्रशासनले कारवाही गरेको हुनुपर्छ अनि उहाँहरूलाई पक्रेको हुनुपर्छ।
पोखरेबुङ चामुङ समष्टि अन्तर्गत सेलेम्बुङ चियाबारी नाला गाउँ निवासी मनरूपा प्रधानको घरमा बुधबार साँझ आगलागी भएको घटना प्रकाशमा आएको छ। उक्त आगलागीमा घरभित्र रहेका सामानहरू निकाल्न नसकेको पनि जनाएको छ।
समाचारको क्रममा अब पालो भएको छ एउटा छोटो विश्रामको।
विविध प्रकारका रेडिमेड एवं कस्टमाइज फर्निचर तथा फर्निचर सम्बन्धी सम्पूर्ण समाधानको निम्ति सधैँ सम्झनुहोस् टचवुड, जहाँ customize furniture, modular kitchen, UPVC door र विन्डो आदिको पनि डिल गर्दछौँ। साथै यस चाडपर्वको छेकमा प्राप्त गर्नुहोस् आकर्षक अफरहरू। एकचोटि भिजिट गर्नुहोस् टचवुड, राष्ट्रिय राजमार्ग 10, तादोङ, गान्तोक। सम्पर्क गर्नुहोस् 03592232 502।
समारोहदेखि विवाहसम्म कुनै पनि अवसरको लागि याद राख्नुहोस् गिगिज। हामी सबै प्रकारका डिजाइनर पारम्परिक कपडाहरू, गाउन, बेहुला बेहुलीको लुगा, साडी, सलवार सुट आदि डिजाइन गर्दछौँ। Visit us Gigis, MG Marg, Souvenir Building, Gangtok, Sikkim. Contact number 9564414444।
50 से 70% कम कीमतों पर लाजवाब डिजाइन, ब्रांडेड फर्नीचर, गारंटी सहित मजबूती का वादा, मौका है यही, बना लो इरादा। Bedroom set, sofa set, dining set, outdoor या ऑफिस फर्नीचर से लेकर मॉड्यूलर किचन उपलब्ध है। कम कीमत में बेहतरीन गुणवत्ता का पूरा भरोसा। Orchid building, opposite Vega circle, 2.5 mile, Sevoke road, Siliguri.
International Furniture, Unbeatable price. Visit a Royal Oak store today.
Sikkim subject या COI, SC, ST, OBC holders के लिए है सुनहरा मौका। जी हां, आप पाएंगे फ्री स्कॉलरशिप इंस्टीट्यूशन में journalism, nursing, paramedical course, GNM, diploma तथा अन्य कोर्सेज के लिए आपको मिलेगी फ्री स्कॉलरशिप। अधिक जानकारी के लिए संपर्क कीजिए Karnataka college group of institution, Bangalore व Siliguri. Contact number 9002530313।
Apply for 3-year AICTE approved and NBA accredited courses diploma in Manufacturing Technology at Government Polytechnic Advanced Technical Training Center, Bardang, Sikkim. Good placement record in industries all over the country. Separate hostel facilities available for boys and girls. Scholarship shall be provided for outstanding students. Classes shall start from 6 October 2020. Eligibility: first year class 10 pass from recognized board with mathematics, science and English as subjects.
Covid से हो गए हैं टेंस, दिल डिमांड्स अ चेंज। सही नहीं दूर घूमने जाने को, शॉर्ट टूर सही दिल बहलाने को। समित होटल दार्जिलिंग और कालिम्पोंग पूरी कोविड सेफ्टी के साथ आपका पर्सनलाइज्ड टूर ऑफर करता। Good rooms, good food, discount price और क्या चाहिए दिल बहलाने को। Contact number 919332080131, WhatsApp call 8388878888 for call.
रेडिमेडको wholesale दोकान जहाँ पाउनुहुनेछ सम्पूर्ण सामान। राजधानी गार्मेन्ट्स हो यसको नाम। नानीहरूदेखि लिएर ठुलासम्म पुरुष अनि महिलाको रेडिमेड लुगाको विक्रेता। भिजिट गर्नुहोस् वा वाट्सएप अथवा फोन मार्फत अर्डर गर्न सक्नुहुनेछ। Rajdhani garments, second floor, stall number 246 अनि 47, Gaurishankar market, Bidhan road, Siliguri. Mobile number 8348888881 अथवा 9832495328।
साथी, तपाईँलाई मैले अस्तिदेखि दबाई ल्याइदिनुहोस् भने कस्तो बिर्सिनु भएको, आज लास्ट छ त हौ खाने दबाई।
अरे सोमनी वेलनेसमा अर्डर गर न, दबाई घरमै आइपुगिहाल्छ त।
डेलिभरी चार्ज त लिन्छ होला नि त हौ।
लाग्दैन, एकदम फ्री हो। फेरि यस्तो कोरोनाको टाइममा बजारतिर किन जाइबस्छु, राम्रो भयो।
ए राम्रो भएछ, खै मलाई वाट्सएप नम्बर दिनुहोस् त।
गान्तोक वरिपरि घरमा नै बसी मेडिसिन पाउनको निम्ति वाट्सएप गर्नुहोस् 9647885848। तपाईँको सपनालाई साकार तुल्याउन ओम डेभलपर्सले ल्याएको छ श्री श्याम फार्म हाउस भिल्ला, जसको प्रथम चरणको सबै प्लटहरू बिक्री भइसकेको छ र दोस्रो चरणको लागि रेजिस्ट्रेसन अनि बुकिङ चलिरहेको छ। प्लटको साइज 3 देखि 6 कट्टासम्म रहेको छ। त्यसैले ढिलो नगर्नुहोस्, अहिले नै सम्पर्क गर्नुहोस् अनि बुक गर्नुहोस्। Shri Shyam farm house villa, Phulbari. Contact number 9733036000 अथवा 9609784045। चाँडै नै यसको तेस्रो चरणको प्लटहरू पनि सुरु हुन गइरहेको छ।
आज जहां कोरोना से सभी है परेशान, हम लाए हैं कमाने का तरीका आसान। 21वीं सदी में महिलाएं आत्मनिर्भर होकर स्वाभिमान के साथ जीना चाहती है। अगर आप एक गृहिणी हैं और घर से ही मुनाफे वाला व्यवसाय करने का सोच रहे हैं तो आपके लिए सुनहरा मौका लाए हैं टपरवेयर के सिलीगुड़ी स्थित पूरे नॉर्थ बंगाल के डिस्ट्रीब्यूटर नारायणी पार्टी सेल्स। तो सोचिए नहीं, स्क्रीन में दिए गए नंबर में संपर्क कीजिए और विस्तृत जानकारी लीजिए। घर बैठे पैसे कमाए, आज ही फ्री मेंबरशिप लीजिए, अपने सपनों को पूरा कीजिए। मुश्किल की इस घड़ी में आपका साथी सिर्फ टपरवेयर।
आपके विजुअल एडवर्टीजमेंट के लिए एसके लाइव ही बेस्ट ऑप्शन है। एसके लाइव का इस क्षेत्र में 24 घंटा टेलीविजन, एंड्रॉयड ऐप और वेबसाइट पर प्रसारण होता है। सोशल मीडिया पर भी हम उपलब्ध हैं। हमारी व्यूअरशिप 9 लाख से अधिक है। सिक्किम हैथवे और NXT digital पर, दार्जिलिंग और कालिम्पोंग में दोनों हैथवे और CCN setup box पर, इस्लामपुर से लेके मैनागुड़ी हैथवे पर, सिटी केबल पर सिलीगुड़ी और आसपास, नक्सलबाड़ी से पानी टंकी तक NXT digital में। तो सोचिए नहीं, कॉल करें 7908554308।
विश्रामपछि यहाँलाई पुनः स्वागत छ।
गोर्खा जनमुक्ति मोर्चा 2 मिरिक महकुमा समितिले 2 नोभेम्बरदेखि मिरिक महकुमाको प्रत्येक चिया बगान अनि वनबस्ती क्षेत्रहरूमा पर्जापट्टाको मुद्दा लिएर जनचेतना अभियान सुरु गर्ने भएको छ। यस आशयको जानकारी गोजोमोमो 2 मिरिक महकुमा समिति अध्यक्ष समीर राईले गराएका छन्। तिनले गोर्खा जातिको महान पर्व दशैंको आगमनमा सम्पूर्ण भारतीय गोर्खाहरूलाई शुभकामना दिँदै खुलेर सांस्कृतिक पर्व दशैं मान्ने अपील गरेका छन्। तिनले गोर्खा जनमुक्ति मोर्चा पर्जापट्टामाथि गम्भीर रहेको बताउँदै 2 नोभेम्बरदेखि पर्जापट्टाको महत्व बुझाउन जनचेतना अभियान सुरु गरिने बताएका छन्। पहाड अनि तराईको चिया बगानवासीको साथै वनबस्ती अनि डिआई फन्ड एरियामा बसोबास गर्ने मानिसहरूको घर जग्गा जमिनको अहिलेसम्म कुनै लिखित रूपमा कागजात नरहेको बताउँदै पार्टीले यस विषयमाथि राज्य सरकारसँग कुराकानी जारी राखेको अनि पार्टी पर्जापट्टा दिलाउन कटिबद्ध रहेको पनि जानकारी गराएका छन्। तिनले 2021 को राज्य विधानसभा चुनावलाई लिएर पनि गम्भीर रहेको बताउँदै पार्टीले पर्जापट्टा मुद्दालाई विशेष मुद्दाको रूपमा लिएको बताएका छन्। तिनले पर्जापट्टा गोर्खाल्यान्ड राज्यभन्दा पनि ठूलो रहेको बताउँदै पहाडको 82% जनता आफ्नो भूमिको अधिकारबाट वञ्चित रहेकोले उक्त अधिकार दिलाउन कुनै कसर बाँकी नराख्ने बताएका छन्।
गोर्खा जनमुक्ति मोर्चा मिरिक महकुमा समितिका अध्यक्ष समीर राई यहाँहरू सबैलाई यो आउँदै गरेको सम्पूर्ण गोर्खाहरूको महान पर्व जुन चाहिँ दसैँ आइरहेको छ र यो दसैँ सबैले एउटा हर्ष उल्लासको साथ मनाउनुहोस् र यो वर्ष कोभिड-19 ले सबै सबै क्षेत्रमा व्यापारदेखि लिएर विभिन्न क्षेत्रमा असर पारे तापनि यसपालिको दसैँ सामाजिक दूरत्वलाई पनि मध्यनजर राख्दै यहाँहरू सबैलाई यो बडा दसैँको मेरो आन्तरिक हृदयबाट अनि मिरिक महकुमा समिति गोर्खा जनमुक्ति मोर्चाको पक्षबाट सबैलाई एउटा हार्दिक शुभकामना टक्राउँदै यसपालिको दसैँ सबै क्षेत्रमा सुख शान्तिसँग बितेर जाओस् भन्ने सबै महानुभावहरूलाई मेरो शुभकामना टक्राउन चाहन्छु।
र विशेष गरेर अब 2021 को विधानसभा चुनाव आउँदैछ र मिरिक महकुमा समिति गोर्खा मुभमेन्टले कस्तो यो चुनावलाई लिएर एक्टिभिटिज गतिविधि अप्नाइरहेको छ त?
र यो जुन चाहिँ 2021 को विधानसभा इलेक्सन गोर्खा जनमुक्ति मोर्चा लड्ने नै छ, तथापि गोर्खा जनमुक्ति मोर्चा केन्द्रीय समितिले विभिन्न प्रकारको जनमुखी कार्यक्रमहरू तयार पारेका छन् केन्द्रीय समितिको पक्षबाट। र विशेष गरेर यो 2 नोभेम्बरदेखि यो मिरिक महकुमा क्षेत्रको सम्पूर्ण चिया बगान क्षेत्रमा, फरेस्ट क्षेत्रमा हामी यो क्षेत्रको मान्छेहरूले वर्षौंदेखि बसोबासो गरेर आएको आफूले सिंचेको जग्गा जमिनको पर्जापट्टा सम्बन्धीमा हामी जनचेतना कार्यक्रमहरू गर्ने नै छौँ। र विशेष गरेर पहिला एउटा माइकिङ गरिनेछ, सम्पूर्ण क्षेत्रको मान्छेहरूलाई यो हाम्रो भूभाग के हो, हाम्रो भूमि के हो, हामी बसेको भूभागको अहिलेसम्म किन हामीले आफ्नो मालिकाना हक पाएका छैनौँ भन्ने विषयमा हामी अवगत गराउन चाहन्छौँ, जनचेतना गराउन चाहन्छौँ। त्यसपछि एउटा सिग्नेचर क्याम्पिङ रहेको छ र त्यो सिग्नेचर क्याम्पिङ पछाडि हामी विभिन्न क्षेत्रमा कुन कुन जग्गामा कति कति चिया बगान क्षेत्र छ अनि कति कति यो चिया बगान क्षेत्रमा, फरेस्ट क्षेत्रमा आफूले सिँचाउँदै गरेको जग्गा जमिन कति रहेको छ।
हाल वैश्विक महामारी कोभिड-19 को कारण अस्तव्यस्त बनी निराश छाएको माहौललाई केही सकारात्मक ऊर्जा प्रदान गर्ने उद्देश्यले दशैंको छेकपारी बुधबार दार्जिलिङ नगरपालिका वार्ड नम्बर 4 अन्तर्गत गुमजरुल हट्टाको सामुदायिक भवनमा सन् 1958मा स्थापित अमरदीप समाजका 70 वर्षको उमेर नाघिसकेका सम्पूर्ण वयोवृद्ध अनि ज्येष्ठ नागरिक सदस्य एवं सदस्यहरूलाई श्रद्धा, स्नेह अनि सम्मान जनाउन हेतु समाजका युवा सदस्यहरूद्वारा एक अभिनन्दन एवं सम्मान कार्यक्रम समारोहको आयोजना गरिएको थियो। अमरदीप समाजका वर्तमान उपसभापति रोशन ठकुरीद्वारा स्वागत सम्भाषण राखे पश्चात समाजका संरक्षक शान्ति थापा अनि प्रमुख अतिथिहरूद्वारा दीप प्रज्वलन गरिएको थियो। कार्यक्रममा स्थानीय सत्यसाई बाल विकासका नानीहरूद्वारा वेद अनि स्त्रोत पाठ गरेपछि स्थापना कालदेखि आज पर्यन्त दिवंगत बनेका गाउँ समाजका अन्य वरिष्ठ नागरिक सदस्य सदस्यहरूको आत्मशान्ति हेतु एवं स्मृतिमा मौन धारण पनि गरिएको थियो। आमन्त्रित अतिथिगण अनि उपस्थित सबैप्रति नरेन थापाद्वारा कार्यक्रमको उद्देश्यबारे अवगत गराएका थिए। मुख्यतः कार्यक्रममा विशेष गरी आफ्नो 70को दशक नाघिसकेका सम्पूर्ण प्रत्येक वरिष्ठजनहरूलाई प्रेम, स्नेह अनि श्रद्धाको चिन्ह स्वरूप खदाले सम्मान जनाई उनीहरूको चित्र अंकित एक सुन्दर स्मृति चिन्ह भेट गरिएको थियो। कार्यक्रमलाई केही मनोरञ्जन प्रदान गर्न स्थानीय नानीहरू नियति थापा अनि छिरिङ पल्मुद्वारा नृत्य प्रदर्शनी गरिएको थियो भने आयोजक पक्षबाट केही गीतहरू पनि प्रस्तुत गरिएको थियो। उक्त अवसरमा वर्तमान कोभिड-19 महामारीको समयमा गाउँमा सुरक्षा एवं सतर्कता अपनाउन गठन गरिएको कोभिड-19 कमिटिका सदस्य दललाई उपस्थित अतिथिवर्ग अनि अमरदीप समाजका कार्यकारिणी सदस्यद्वारा सम्वर्धना पनि जनाएको थियो। कार्यक्रमको समापन आयोजक सदस्य टोलीको पक्षबाट संयोजक सुभा गुरुङद्वारा धन्यवाद ज्ञापनको साथ गरिएको थियो भने कार्यक्रमको सञ्चालन मोहनराज ठकुरीले गरेका थिए।
पश्चिम जिल्लाको गेजिङ जिल्ला स्वास्थ्य केन्द्रमा बुधबार गान्तोकबाट ग्यास्ट्रो विशेषज्ञ एससी लाम्था अनि शिशु चिकित्सक विक्रम खड्काले 200 अधिक रोगीहरूको स्वास्थ्य जाँच गरेका छन्। प्रत्येक महिना गान्तोकबाट स्पेशलिस्ट डाक्टरहरू आई यहाँका विभिन्न रोगीहरूलाई स्वास्थ्य जाँच गरी दवाई औषधिको सरसल्लाह दिने कार्य गरेका छन्। यहाँका कतिपय रोगीहरू गान्तोक पुगी यस्ता प्रमुख चिकित्सकहरूसँग भेट गर्न नसक्ने अनि यस्तो महामारीको अवधिमा धेरै कठिन हुने भएकोले सरकारले निम्न स्तरका जनतालाई उक्त सुविधा प्रदान गरेको कारण अहिले विभिन्न रोगका विशेषज्ञहरू जिल्ला अस्पतालमा उपस्थिति दिई रोगीहरूलाई जाँच गर्ने काम गरिरहेका छन्। बुधबार दिनभरि जिल्ला अस्पतालमा भुँडी सम्बन्धी अनि ग्यास्ट्रिकका रोगीले डाक्टर लाम्थासँग भेट गरी सल्लाह सुझाव साथै रोग जचाएका छन्। अर्को महिना पुनः रोगीहरूको स्वास्थ्य जाँच गरिने कार्यक्रम रहेको डाक्टर लाम्थाले जानकारी गराएका छन्। नवयुवा संघ सिंगला केराबारीद्वारा आयोजित स्वर्गीय कुमार ठटाल स्मारक भलिबल प्रतियोगिताको फाइनलमा लवर लिङतेन भलिबल दल प्रवेश गरेको छ। विविध कार्यक्रमको साथमा बुधबार सम्पन्न दोस्रो सेमी फाइनलमा लवर लिङतेनले गोगबीलाई 3-1 को सहज नतिजा निकाल्दै खिताब नजिक पुगेको हो। निकै रोमाञ्चकसँग सुरुवात भएको खेलको पहिलो सेट गोगको पक्षमा गएको भए पनि पूर्वार्धको 3वटा सेटमा लिङतेन हावी देखिँदै सहज जितहरू निकालेको थियो। अर्कोतिर गोगले म्याचमा फर्किने कोसिस गरे पनि चुस्त लिङतेन सामु घोडा टेक्दै अन्तिम चारमा चित्त बुझाएको थियो। यसभन्दा अघि भएको पहिलो सेमी फाइनलमा सिंगला एफसी फाइनलमा प्रवेश गरिसकेको छ भने अब यी दुई दलमा खिताबी भिडन्त हुने भएको छ। विजेता दललाई नगद राशि 30,000 अनि उपविजेता दललाई 20,000 सहितको प्रतियोगिताको अन्तिम खेल भोलि अर्थात् फुलपातीको दिन विविध कार्यक्रमको साथमा सम्पन्न हुने भएको छ।
आजको समाचार यति नै। बाँकी समाचारको लागि हेर्दै गर्नुहोस् एसके लाइभ, तपाईँको समय तपाईँको समाचार।